दर्शक अहिले म चाहिँ धरान 20को यो माछामारा भन्ने ठाउँमा छु र यो जुन अहिले सडक देखाइरहेको छु यो चाहिँ धरानदेखि विष्णुपादुका जाने बाटो, यो पक्की बाटो हो र जहाँ चाहिँ यही यो हाइवे मार्फत चाहिँ हामी धनकुटाको आहाले लगायत विभिन्न ठाउँमा जानको लागि प्रयोग गरिन्छ। यो धरान वार्ड नम्बर 20 यो माछामाराको भाग हो र भोलिको श्रमदान कहाँनिर हुन्छ भनेर जुन जानकारी गर्नको लागि म तपाईँहरूको माझमा यो भिडियो अपडेट गर्नको लागि म यो ठाउँमा आएको छु। र अहिले यो गाडी धनकुटा आहालेतिर जाँदैछ। अहिले जुन यो यसको ठ्याक्कै यो सडकदेखि तल्लोपट्टिको भाग छ, यो भोलि श्रमदान यहीँ रहनेछ। यहाँ खोला छ, यो खोलादेखि अलिक माथितिरपट्टि यो जमिन चाहिँ एकदम पहिरोले लान आँटेको छ र यो सडकको सुरक्षाको लागि भोलि श्रमदान हुनेछ। यो यहाँ दुई ठाउँ हुनेछ। यो चाहिँ खोलादेखि अलिकति पारिपट्टिको भाग हो र पारिपट्टिको भागमा यो बाँसघारी छ, बाँसघारीदेखि अलिकति माथितिरको यो ठाउँ हो र यही ठाउँलाई पनि यो सडकलाई चाहिँ केही नोक्सान हुन आँटेको छ। यो हेर्दाखेरि, यसो संरचना हेर्दाखेरि यो पहिरो यहाँनिर खस्ने गरेको रहेछ र यो पहिरो चाहिँ अहिले खस्न आँटेकोले यो यसको सुरक्षाका लागि भनेर यहाँनिर भोलि चाहिँ प्रोटेक्सन वाल लाउने कार्यक्रम रहेको छ र यसरी सडक चाहिँ अलिकति केही आंशिक क्षति हुन थालेको छ। अब यसैको सडकको सुरक्षाका लागि भनेर भोलि चाहिँ श्रमदान गर्ने कार्यक्रम रहेको छ र यो खोलापट्टिको भाग हो, यो अगाडिपट्टि छ, यो खोलापट्टि ठ्याक्कै यो खोलापट्टिको भाग हो। यो खोलापट्टिको भागमा अलिकति ठ्याक्कै यहाँनिर यसरी टर्निङ छ, यो टर्निङ छ, यो टर्निङ यहाँनिर यो खोलाको संरचना पनि तपाईँलाई देखाउन चाहन्छु र यो खोला चाहिँ कसरी यसलाई चाहिँ डाइभर्ट गरिएको छ त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। र यो खोला छ, यो खोला चाहिँ यहाँनिर होम पाइप राखिएको छ, यताबाटको जुन नली छ यताबाटको नली, त्यस्तै गरी यो खोलालाई यहाँनिर डाइभर्ट गरिएको छ। यसरी यहाँ होम पाइप, यहाँनिर होम पाइप पनि एकदम थुनिएको रहेछ। यो होम पाइप यहाँनिर यसलाई पनि पुरा डाइभर्ट गरिएको छ। र विशेष गरी आज चाहिँ भोलि चाहिँ कहाँनिर श्रमदान हुन्छ भन्दाखेरि आजको जुन यो खोला छ, यो खोलादेखि यतापट्टिको जुन यो डाइभर्ट गरेको खोला छ यही ठाउँमा अहिले यो सडकलाई चाहिँ आंशिक क्षति हुन आँटेको छ। यो सडकलाई, यो सडकको सुरक्षाका लागि भोलि चाहिँ यसमा चाहिँ श्रमदान कार्य हुनेछ र यो सडकको सुरक्षाका लागि प्रोटेक्सन वाल लाउने कार्यक्रम चाहिँ भोलि श्रमदान मार्फत चाहिँ हुनेछ। र अहिले जुन यो आंशिक रूपमा यो यसको संरचना चाहिँ फाउन्डेसन तल बाढीले क्षति पुर्याइसकेको अवस्था छ र यो क्षति यसरी नै फेरि अब बर्खा सिजन छ, बर्खा सिजनमा पक्कै पनि यो यहाँनिर बाढीले नोक्सान पुर्याउने सङ्केत देखिएको छ, किनकि आंशिक रूपमा यो पहिले लगाइसकेको प्रोटेक्सन वाल चाहिँ झरिसकेको छ भने अब फेरि पानी परेको खण्डमा यो सडकलाई नै फेरि भाँसिने सम्भावना रहेको छ र फेरि पनि लाने सम्भावना रहेको छ। र यसैको सुरक्षाको लागि भनेर भोलि यो ठाउँमा माछामारा, यो धरान वार्ड नम्बर 20 को माछामारा ठाउँमा बृहत रूपमा श्रमदान मार्फत यो प्रोटेक्सन वाल लाउने कार्यक्रम रहेको छ। र भर्खर मात्रामै हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन स्ट्याटस मार्फत भोलि श्रमदानको आह्वान गर्नुभएको छ र यो आंशिक रूपमा क्षति भइसकेको छ। अब यो फेरि एक चरण पानी परेको खण्डमा पक्कै पनि यो सडकलाई दुई टुक्रा बनाउने सङ्केत देखिन्छ र यो दुई टुक्रा भएको खण्डमा पक्कै पनि यो खोलाको बहावले यो कटान गरेर यसलाई क्षति हुने सङ्केत देखिन्छ। त्यही भएर यो क्षतिलाई न्यूनीकरण गर्नका लागि र क्षतिलाई रोक्नका लागि भनेर अहिले यो ग्याबिङ वाल छ, यो ग्याबिङ वाललाई फेरि यहाँ थप बनाएर यसको प्रोटेक्सनको लागि चाहिँ यहाँनिर लाउनको लागि चाहिँ भोलि श्रमदान हुनेछ र श्रमदान मार्फत नै यो काम हुनेछ। भोलि ढुङ्गा बोक्ने, जाली बनाउने र यहाँनिर यो ग्याबिङ वाल अथवा यसको जुन प्रोटेक्सन वाल छ, यो प्रोटेक्सन वाललाई पूर्ण रूपमा चाहिँ सुरक्षित गर्नका लागि भोलि श्रमदान हुनेछ। र म अलिकति तपाईँलाई अगाडिपट्टि म दृश्य देखाउन चाहन्छु। दर्शक पनि यो होम पाइप हो। यो होम पाइप जो चाहिँ पानीको निकास को लागि बनाइएको यो राखिएको होम पाइप छ। यो होम पाइप अगाडिपट्टि चाहिँ यस्तो छ र यो होम पाइपबाट चाहिँ पानीको निकास बिन्दु चाहिँ ब्लक भएको अवस्था छ र यही ब्लक भएर चाहिँ यो पानी चाहिँ माथि यो खोला छ, यो खोलाबाट यो सडकमा हुँदै यता यो निकास भएर गएर चाहिँ यो यसको यस्तो यो भत्किएको अथवा यसको क्षति भएको भन्ने हामी अनुमान गर्न सक्छौँ। र अगाडिपट्टि जुन यो म जुम गरेर देखाउन चाहन्छु, यो होम पाइप हो। यो होम पाइप छ, यसको निकास पोइन्ट यो होम पाइप हो। यो बिल्कुल खोलामा छ र खोलाको होम पाइप कस्तो अवस्थामा छ माथिबाट यो निकास पोइन्टमा त्यो पनि म देखाउन चाहन्छु। अघिल्लो भिडियोमा मैले यसको छोटो अपडेट पनि गराएको थिएँ, तर त्यो अलिकति यहाँ होम पाइपको भाग नै देखिएन। तर खासमा चाहिँ होम पाइप यहाँ लगाइएको छ, किनकि यो यताबाट पनि एउटा ड्रेन आउँछ, एउटा नली आउँछ, यताबाट पनि यो खोला आउँछ भने खोलाबाट पानीको निकास बिन्दु चाहिँ यहाँनिर हुन्छ, यो यहाँनिर हुनुपर्ने हो। यो अहिले जुन यो खाल्डाखुल्टी छ यो यहाँनिर पुरै झ्यासले टालिएको छ। यो टालिसकेपछि पानीको बहाव चाहिँ यहाँ टालिसके जुन होम पाइपबाट पास आउट हुनुपर्ने यसरी माथि भरिएर आएर यो सडकमा आयो र यो सडकमा आइसकेपछि सडकबाट फेरि बगेर फेरि यतातिर जुन पारिपट्टिको भाग हुँदै यसरी चाहिँ पानी झरेको हामी अनुमान गर्न सक्छौँ। र यसरी पानी झरिसकेपछि यहाँको जति पनि प्रोटेक्सन वाल यसरी राखिएको छ, यो प्रोटेक्सन वाललाई चाहिँ क्षति भएर यो लडेको भन्ने हामी अनुमान गर्न सक्छौँ। र अब भोलि यही सडकको लागि भनेर भोलि बृहत रूपमा श्रमदान कार्य हुनेछ। र यो यहाँ जुन पहिलाको पोइन्ट छ, यो पोइन्टदेखि पारिपट्टिको पोइन्टसम्म चाहिँ यहाँनिर श्रमदान हुनेछ र यो प्रोटेक्सन वाल भोलि लगाइनेछ। र प्रोटेक्सन वाल लगाइसकेपछि यसलाई यो सडकलाई पूर्ण रूपमा सुरक्षित गर्नका लागि भनेर भोलि श्रमदान कार्य हुनेछ। र अगाडिपट्टि यो खोला छ, यो खोलाको निकास पोइन्ट यहाँनिर बन्द भयो, त्यस कारणले चाहिँ यो पानीको बहाव चाहिँ माथि सडकमै आयो। सडकमा आइसकेपछि यो सडकलेमा पानी चाहिँ यसरी बगेर यो क्षति भएको भन्ने अनुमान गर्न सक्छौँ। पक्कै पनि यो प्राविधिक रूपले राम्रै उहाँहरूले यो संरचना निर्माण गरे तापनि प्रकृतिलाई हामी थुन्न सक्दैनौँ र प्रकृतिको बहावलाई हामी रोक्न सक्दैनौँ। केही नियन्त्रण गर्ने कोसिस गरिए तापनि यो पूर्ण रूपमा सफल भएको भन्ने मानिँदैन, किनकि प्रकृति प्रकोप कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन। र यो सडकको मुख्य भनेको धनकुटाको दक्षिणी क्षेत्र जो चाहिँ आहालेदेखि लिएर विभिन्न ठाउँमा जोड्नका लागि र विशेष गरी यो मार्ग भनेको ऐतिहासिक रूपमा विष्णु पाउको दर्शन गर्नका लागि विष्णु पादुका जाने मार्गको रूपमा चाहिँ यो प्रयोग गरिन्छ र यो पूर्ण रूपमा पक्किरहेको छ र यसको आंशिक क्षति भएकोले भोलि यहाँनिर बृहत रूपमा श्रमदान गर्ने कार्यक्रम रहेको छ र श्रमदानको लागि चाहिँ भोलि सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गरिएको छ। र अब यो ढुङ्गा चाहिँ पक्कै पनि यो यहाँ पर्याप्त मात्रामा ढुङ्गा नभएको कारणले यो ढुङ्गा चाहिँ तल यो पकुवाको खोलाबाट ढुङ्गा चाहिँ बोकिनेछ र त्यहाँ ट्र्याक्टर मार्फत यहाँ ओसारेर यहाँ झारिनेछ र यहाँ केही प्राविधिक व्यक्तिहरू पनि रहनेछन्, जसमा चाहिँ तारजालीलाई चाहिँ उहाँहरूले बनाउनु हुनेछ र तारजालीमा ढुङ्गा भर्ने काम हुन्छ र ढुङ्गा भरिसकेपछि यसरी यो प्रोटेक्सन वाललाई चाहिँ प्रोटेक्ट गर्नका लागि यो भोलि यसको निर्माण हुनेछ। र आजको जुन पहिलो अपडेटमा तपाईँले दिएँ जुन चाहिँ भोलिको श्रमदान कहाँ हुन्छ र कस्तो काम हुन्छ भन्ने म पूर्ण रूपमा चाहिँ तपाईँलाई जानकारी गराएको छु। र हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई, हाम्रो भिडियोले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई मनपर्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा पनि यहाँले सेयर गर्नुहोला भन्दै म आजको यो पहिलो श्रमदानको पहिलो अपडेट जो चाहिँ लोकेसन अपडेटको लागि म तपाईँहरूले यही भिडियो मार्फत चाहिँ बिदा माग्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।